दार्जिलिङमा साँचो शान्ति आओस् अनि दार्जिलिङको जति पनि अब विस्थापित भएको हाम्रो युवाहरू छ उनीहरूलाई समाजमा फेरि समाजको मूलधारामा फर्काएर ल्याउनुपर्छ। कति यो 105 दिनको आन्दोलनले हामीलाई धेरै अब सतायो, सबैलाई सतायो। कमानको श्रमिकहरूदेखि लिएर बस्तीमा खेतीपाती गर्नेदेखि लिएर सिन्कोना बगानमा काम गर्नेदेखि लिएर वनबस्तीमा दुःख गरेर खानेहरूदेखि लिएर सहर बजारमा सानो व्यापारदेखि ठुलो ठुलो व्यापार गर्नेहरूदेखि लिएर गाडी घोडा चलाएर जीवन निर्वाह गर्नेहरूदेखि लिएर टुरिज्ममा भर पर्नेहरूदेखि लिएर सबैलाई नै 105 दिन भनेको 3.5 महिनाभन्दा ज्यादा समय हो। अनि त्योभन्दा अझै ज्यादा हामीलाई हानि केमा भने हाम्रो नानीहरूले स्कुल जानु पाएन, हाम्रो नानीहरू पढ्नु पाएन। र यो 105 दिनले जुन प्रकारको एउटा नानीहरूको दिमागमा जुन प्रकारको एउटा असर पार्यो र हाम्रो युवावर्गकोमा जुन प्रकारको असर पार्यो, यसलाई अब मेटाउन हामीलाई धेरै समय लाग्छ। र अहिले हाम्रो पहाडलाई एउटा हाम्रो युवाहरूलाई एउटा दरिलो भरोसा चाहिएको छ, किनभने उनीहरूलाई फेरि समाजको मूलधारामा ल्याउनु एकदमै जरुरी छ। किनभने युवाहरू नै हाम्रो समाजको, हाम्रो देशको कर्णधारहरू हो र उनीहरू नै यस्तो प्रकारले लथालिङ्ग विस्थापित भयो भने चाहिँ पछि गएर हाम्रो समाजलाई ठुलो ठुलो हान्ती हुन्छ। र जुन नेतृत्वहरूले 105 दिनको अनिश्चितकालीन आन्दोलन डाक्यो, सडकमा डाक्यो र अन्धनाधुन्धमा 105 दिनको आन्दोलन भयो, यो आन्दोलनमा सबैले भोग्नु पर्यो। हाम्रो युवा भाइहरूले प्राणको बलिदान दिनु पर्यो। त्यतिकै फेरि पुलिसको अफिसरहरूमाथि पनि उनीहरूमाथि पनि प्राणघातक हमला भयो। त्यतिकै एकजना एकदमै प्रतिभाशाली पुलिस अफिसरले ज्यानै दिनु पर्यो र यो सबको कारण हो त्यो 105 दिनको आन्दोलन। र त्यसपछि अब 1.5 वर्ष भयो, फेरि जुन प्रकारले हामीलाई नै हेप्ने, साधारण मान्छेहरूलाई नै हेप्ने, टिएमसी पार्टीलाई नै अगाडि बढ्नु नदिने, अरूलाई केही गर्दै गर्नु नदिने र जोहरू अरू पार्टीमा जान्छ उनीहरूमाथि शिकार गर्ने र हरेक मान्छे उनीहरूपट्टि मात्रै लाग्नुपर्ने र उनीहरूलाई सघाएर चाहिँ हामीले फेरि हामीलाई हेपी माग्नु भन्दा चाहिँ बरु म विद्रोह नै गर्छु र समाज, आफ्नो जाति, आफ्नो समाज, आफ्नो ठाउँको लागि विद्रोह गर्छु भनेर मैले चाहिँ विद्रोह गरेर चाहिँ स्वतन्त्र उम्मेदवार भएर चाहिँ खडा भएको हो। चुनाव प्रचार गर्दै आज यो पोखरेबुङ बजार आइपुगेका छौँ र यहाँदेखि हामी चामोङ जान्छौँ, साङमा जान्छौँ।
हजुर।
जति सक्दो म प्रत्येक गाउँसम्म र प्रत्येक गाउँको दैलोसम्म जाने कोसिस गरिरहेको छु।
हजुर।
अनि प्रत्येक मतदातालाई एक एकजनालाई भेटेर हाम्रो चुनावमा उठ्नुको उद्देश्य र किन म एकजना स्वतन्त्र प्रार्थी र पार्टीमै विद्रोह गरेर किन म निस्केँ भन्ने कुरा सबैलाई जनाउँदै भोटको लागि अपिल गरिरहेको छु।
हजुर। हजुर। र जति बेलासम्म तपाईँ टिएमसीमा हुनुहुन्थ्यो है, संलग्न हुनुहुन्थ्यो, त्यति बेला टिएमसीको नीति निर्धारण सबै तपाईँको लागि ठिकै थियो र आज आएर टिएमसी सरकारले जनतालाई एउटा दमन नीति अपनाएको हो भन्ने जुन चाहिँ आरोप लाउनु हुँदैछ, यो विषयलाई लिएर चाहिँ जनमानसमा मतदाताहरूमा एउटा अन्यलता सृष्टि भएको छ, यसबारेमा के भन्नुहुन्छ?
हजुर, होइन, मैले सरकारलाई दमन नीति अपनायो भन्ने मैले सरकारमाथि त कुनै त्यस्तो आरोप लगाएको छुइनँ, म लगाउँदिनँ त्यस्तो आरोप।
हजुर। हजुर।
मलाई चाहिँ के ठिक नलागेको भने चाहिँ जसले हामीलाई 105 दिनको आन्दोलनको घोषणा गरे सडकमा, अनिश्चितकालीन आन्दोलन, र यो अनिश्चितकालीन आन्दोलनले जुन प्रकारले पहाड र पहाडवासीले भोग्नु पर्यो, चियाबारीको श्रमिकहरूले भोग्नु पर्यो, सानो सानो व्यापार वाणिज्य गरेकोदेखि लिएर ठुलो ठुलो व्यापार वाणिज्य गर्नेहरूले भोग्नु पर्यो, टुरिज्म सेक्टरले भोग्नु पर्यो, खेतीपाती गरी खानेले भोग्नु पर्यो, चियाबारी सिन्कोना बारीले भोग्नु पर्यो, वनबस्ती वासीले भोग्नु पर्यो, हाम्रो अन्जान हाम्रो भाइहरू शहीद भए।
हजुर। हजुर। हजुर।
त्यसरी नै अब पुलिस अफिसरहरू, प्रतिभाशाली पुलिस अफिसरहरूले आफ्नो प्राणको बलिदान दिनु पर्यो। यो सबै कुरो जुन त्यति बेलाको आन्दोलन जसले बोलायो, जसले डाक्यो र जसको नेतृत्वमा भयो, आज उनीहरू माथि सत्तामा छ
हजुर।
र सत्तामा छ, उहाँहरू नोमिनेट छ।
हजुर।
र जबसम्म मेरो पार्टीको आफ्नो क्यान्डिडेट थियो, गोजमुमो पार्टीकै भए पनि अमरसिंह राई सर उहाँ एमपीमा उठ्नु भएको थियो, तर मेरो पार्टीको क्यान्डिडेट थियो, मेरो पार्टीको चुनाव चिन्ह थियो, हामीले समर्थन गऱ्यौँ, राति रातिसम्म दुःख गरेर उहाँलाई भोट बटुल्ने काम गऱ्यौँ।
हजुर। हजुर।
तर जब उहाँ आफै नै चुनावमा उठिसकेपछि चाहिँ मैले सघाउने कुनै औचित्य त्यहाँ रहेन, मैले सघाउनु भएन, मैले सघाउनु उचित ठानिनँ, त्यो कारणले गर्दा मैले विद्रोह गरेँ।
हजुर। अहिले जनतालाई कस्तो अपिल गर्न चाहनुहुन्छ?
अहिलेको जनता सचेत छ, धेरै कुरो जनताले आफै पनि बुझिसक्नु भएको छ।
हजुर।
अनि म आफैले पनि उहाँहरूलाई अपिल गर्दैछु कि दार्जिलिङ पहाडमा साँचो शान्ति आउनुपर्छ।
हजुर।
अब फेरि फेरि दार्जिलिङमा यस्तो 105 दिने आन्दोलनहरूको घोषणा हुनु हुँदैन। 105 दिन त के, 2 दिन 3 दिन 1 दिनको आन्दोलन पनि हुनु हुँदैन, किनभने आन्दोलनले धेरै क्षति पुर्याउँछ, आन्दोलनले सबै पक्षलाई क्षति पुर्याउँछ।
हजुर।
विशेष खटी खानेहरूलाई, व्यापार वाणिज्य गरेर खानेहरूलाई ठुलो क्षति पुर्याउँछ, श्रमिकहरूलाई क्षति पुर्याउँछ।
हजुर।
जसको कम्ती रोजगारी छ उनीहरू बन्द भएपछि त्यो रोजगारी उनीहरूले पाउँदैन, रोजगारी मात्र पाउँदैन भने उनीहरूको पिएफहरूमा त्यसले धक्का पुग्छ, ग्रेचुटीहरूमा धक्का पुग्छ। त्यस कारणले गर्दा आन्दोलन यो बन्दको आन्दोलन हुनु हुँदैन र अब पहाडमा शान्ति ल्याउनुपर्छ।
हजुर।
र दार्जिलिङ पहाडबाट यो दार्जिलिङ विधानसभा क्षेत्रबाट थुप्रै विधायकहरू चुनिएर गए, सबै पुरुष विधायकहरू गए र अहिलेसम्म यो दार्जिलिङ विधानसभा क्षेत्रबाट महिला विधायक पुगेको छैन।
हजुर।
र एकपल्ट मौका दिनुहोस्, यो लामो समयको लागि पनि यो उपचुनाव हो, 2 वर्ष हो, 2 वर्षमा ठिक गर्नु सकेन, चुनाव जिताएर पठाएर पनि बहुमूल्य भोट दिएर चुनाव जिताएर पठाएर पनि ठिक काम गरेन, राम्रो काम गरेन, फेरि 21मा चुनाव छ, त्यो चुनावमा तपाईँहरूले फ्याँकिदिनुहोस्, त्यही भनेर मैले चाहिँ अपिल गर्दैछु।
हजुर।